यदि हाम्रो जीवनमा कुनै पनि कला हुँदैन भने हाम्रो जीवन निराश हुन्छ। यदि हजुरहरूलाई सोधौँ कि सबैभन्दा ठुलो कला के हो भनेर, कि कोही भन्नुहुन्छ चित्रकला, त्यसले मनलाई आनन्द दिन्छ। कोही भन्नुहुन्छ युद्ध कला, किनकि त्यसमा विजय प्राप्त हुन्छ। कोही भन्नुहुन्छ कि भवन निर्माण गर्ने कला, किनकि त्यसमा विश्रामको लागि छत मिल्दछ। कोही भन्नुहुन्छ सङ्गीत कला, कोही भन्नुहुन्छ नृत्य कला, कोही भन्नुहुन्छ अभिनय कला आदि इत्यादि। किनकि यस कुरामा विवाद गर्नु अनुचित हुँदैन, किनकि प्रत्येक व्यक्तिको आफ्नो आफ्नो सोच हुन्छ र भिन्न भिन्न दृष्टिकोण हुन्छ। बस एक विशेष कुरा जुन प्रत्येक कलामा पाउन सकिन्छ त्यो हो मन को प्रभावित गर्नेवाला कला। जुन मनलाई प्रभावित गरिन्छ त्यो कला प्रत्येक कलामा पाइन्छ। र सबैभन्दा कला त त्यो हो जसले मनलाई प्रभावित गर्दछ, र सबैभन्दा ठुलो कलाकार त्यो हो जो सबैको मनमा बस्दछन्। जोसँग यो गुण हुन्छ त्यो सबैभन्दा ठुलो कलाकार हुन्। यदि यो संसार रङ्गमञ्च हो भने हामी यस संसारको रङ्गमञ्चमा नृत्य गरिरहने कलाकार हौँ, अभिनय गरिरहने कलाकार हौँ। र यहाँ पनि सबैभन्दा ठुलो कलाकार त्यही हुन्छ जो अरूको मनमा प्रवेश गर्न सक्दछ, जसले अरूको मनमा घर बनाउन सक्दछ, त्यही नै सबैभन्दा ठुलो कलाकार हुन्छ। र त्यो मनसम्म पुग्नका लागि एउटै सिँढी हो जुन यो अढाई अक्षरले बनेको शब्द छ, प्रेम। त्यसैले प्रेम गर्दै जानुहोस् र संसारलाई जित्दै जानुहोस्। त्यसैले प्रेमले भन्नुहोला, राधे राधे।